निहुवा चाहिँ यसरी फलिरहेको छ है साथीहरू। यो दोस्रो वर्ष हो, पोहोर फलाएको थियो, 4-5वटा मात्रै फलाएको थियो। यसपालि चाहिँ यो टन्नै फलिरहेको छ। फलेको कारणले नै हो यो रुख चाहिँ यस्तो ढले जस्तो भएको होइन। यसमा चाहिँ छेउछेउमा चाहिँ त्यो फर्सीको ऊ थियो, फर्सीको लहराहरू लाग्यो होइन, फर्सी रोपेको थिएँ, त्यही कारणले यसमा यसरी भएछ, यसरी ढल्न गएछ। ढले त पूर्ण रूपमा चाहिँ ढले होइन, यसरी फलाएको छ कि हेर्नु नि। यो चाहिँ दोस्रो वर्ष उत्पादन, आफैले बनाएको कलमी हो। तपाईँहरूले चाहिन्छ भने म बनाइदिन्छु एउटा दुईवटा। दोस्रो वर्ष उत्पादन यस्तो हेर्नु त, माथि यो सिधा माथि यस्तो भएको थियो, यसरी गएको थियो, तर अहिले चाहिँ फलेर यस्तो भएको छ। यसलाई चाहिँ अब यो मैले चाहिँ अहिले यो तलको यो रुखहरू चाहिँ यसरी काटिदिएको छ होइन। यो फर्सीको सागहरूले गर्दाखेरि चाहिँ अलि समस्या भएर चाहिँ यसलाई पहिल्यै काट्नुपर्ने रहेछ, फलिरहेछ भनेर काटिएन होइन। अब यसको चाहिँ बिरुवाहरू कलमी गर्न सक्छु म, बोटमै बिरुवा उत्पादन गर्न सक्छु। मैले चाहिँ साथीभाइको लागि चाहिँ एउटा दुइटा त्यतिकै बनाएर दिने गरेको छु यता गाउँमा होइन। आफैले पनि रोपेको छु। यो चाहिँ मैले यो मुख्य माउ बिरुवाबाट चाहिँ, माउ रुखबाट चाहिँ यो उत्पादन गरेको, आफैले घरमै कलमी गरेको बिरुवा हो। पहिलो वर्षमा चाहिँ दुई तिनवटा मात्रै फलाएको थियो, यसपालि दोस्रो वर्षमा चाहिँ यसरी फलाएर रहेछ। अनि रुखै यस्तै यो माथि सिधो भएको थियो, यसरी धेरै फलेर होला सायद होइन, धेरै भन्दा नि यो लहराहरू यताउतिले चाहिँ डिस्टर्ब गरेको कारणले यसरी ढल्न आएछ होइन। तपाईँहरूले चाहिन्छ भने कमेन्ट गर्नु होइन, भिडियो हेरेर। अनि च्यानललाई पनि सब्सक्राइब गर्नु होला, हाम्रो डिबी टेक्स नेपाल युट्युब च्यानललाई। अनि सेयर पनि गर्नु होला, लाइक कमेन्ट गर्नु होला होइन, कस्तो लाग्छ। मैले आफैले बनाएको बिरुवाबाट उत्पादन। मकहाँ चाहिँ धेरै बिरुवाहरू छ होइन, घरमै अब कोही उत्पादन गरेको, कोही किनेर लिएर आएको। यहाँ मेरो घरमा चाहिँ होइन, बोट बिरुवाहरूमा फलफुलको बिरुवामा चाहिँ एक नम्बरमा चाहिँ म यो निहुवा लिन्छु, किनभने निहुवाले मैले चाहिँ पोहोरको सालमा चाहिँ 25,000 लिएको थिएँ एउटै रुखबाट। अब यसपालि चाहिँ यसरी फलिरहेछ। यो चाहिँ दोस्रो वर्षको कलमी गरेको रुखमा दोस्रो वर्षको उत्पादन हो। तर यसपालि अलिक पहिलो अब रुखकै यस्तो कारणले होला अलि राम्रोसँग फलिरहेको चाहिँ छैन होइन। अब पहिला पहिलाको त्यो मुख्य बिरुवामा चाहिँ मजाले फलेको थियो, मेन मुख्य बिरुवामा चाहिँ रुखमा चाहिँ। अब यसपालि पनि फल्न चाहिँ फलिरहेको छ, नफले चाहिँ होइन। तर यसले चाहिँ सागमा लहर जाने बोट बिरुवाहरू चाहिँ रोप्नु नहुने चाहिँ हामीले यस्तो बोट बिरुवाहरू छेउमा चाहिँ। अब यहाँ चाहिँ म कहाँ चाहिँ धेरै बिरुवाहरू छन् होइन। अब यो चाहिँ निहुवा, कागती, आरू होइन, जेठा आरू, अनि त्यसपछि अनार, अनि ओखर होइन, हलुवा बेत, अनि उसमा के अरे अम्बा भएको आँप, अनि त्यसपछि मोरङबाट लिएर आएको छ मैले के अरे नरिवल र सुपारी, त्यस्तै गरी लिची होइन। अनि केरा त झन् भइगयो लोकल उत्पादनै, त्यो पनि धेरै उत्पादन दिने खालको राम्रो खालको केरा हो गाउँघरमा। यसरी हो वातावरणमा चाहिँ। अनि मैले चाहिँ अहिले मुख्य चाहिँ यो यसलाई चाहिँ मात्र देखाएर चाहिँ यो निहुवालाई मात्रै होइन। निहुवा चाहिँ यो किन देखाएको भन्ने कुरो चाहिँ यो दोस्रो वर्षको उत्पादन अनि रुखै ढल्ने गरी फलेछ होइन। यो चाहिँ धेरै ठुलो हुन्छ कि, धेरै ठुलो होइन। यो नजिक लगेर मात्रै नै होइन, यो धेरै ठुलो छ होइन। यसरी फलेको छ हेर्नु न। यसरी यहाँ पाकेको पनि झरिसकेको छ, पाक्न थालिसकेको छ यो। यसरी आमामामा हेर्नुहोस् त, उत्पादन गरे चाहिँ हुँदैछ। अब त्यही हो, बोट बिरुवा फलफुलहरू रोपेर अरबपति करोडपति बन्छ भन्ने चाहिँ होइन होइन। अब नुन तेल खानलाई पुग्छ, नुन तेल साबुन यताउति किन्नलाई आफ्नो परिवारलाई चाहिँ धेरै थोरै पुग्छ भनौँ, त्यही हो। करोड करोड उनीहरूले त विदेशमा गएर काम गरेहरूले त पुगेको छैन, करोड पाएको छैन। त्यो लहराहरू चाहिँ निकालिदिनु लाग्यो मैले चाहिँ। हेर्नुहोस् है साथीहरू, मैले आफ्नै घरको देखाएको है, यो घर बारीमा चाहिँ आफैले रोपेको बिरुवाहरू उत्पादन है।
म अर्को अर्को भिडियोहरूमा चाहिँ म अम्बाहरू उत्पादन गरेको होइन, अम्बा चाहिँ यसपालि पहिलो वर्ष हो, अम्बाको पनि भिडियो बनाउँछु म। लटरम्मै फलाएको छ। त्यो चाहिँ मैले एउटा संस्थाबाट किनेको हो, यता गाउँमा बेच्न आउने दाजुभाइहरूले गाडीमा लिएर आउनु भएको रहेछ, अनि त्यसमा अर्डर दिएर उ गरेको। बाह्रमासे भनेको छ होइन, अब पहिलो वर्ष फल्दैछ। बाह्रमासे भन्ने बित्तिकै त बाह्रै महिना फल्नुपर्ने होला, त्यो अनुसार फल्छ कि फल्दैन त्यो अनुसारको रिजल्टहरू दिनुपर्ने हुन्छ मैले त्यो संस्थाको दाजुभाइलाई। अब यस चाहिँ आफैले उत्पादन गरेको, त्यो कारणले अब यो भनौँ न म नि अब यो यस्तो खालको पाएँ रोप्ने मन थियो भन्ने कुरो साथीभाइहरू हुनुहुन्छ भने म बनाएर दिन सक्छु होइन। एउटा दुईवटा बिरुवाहरू पैसा लिएर त के, अब पैसाले कहिले पनि पुग्दैन, साथीभाइको नाताले कोही कसैलाई बिरुवा चाहिन्छ भने कमेन्ट गर्नुहोला है त। भन्दै अर्को भिडियोमा हामी भेट्ने बाचाको साथ छुट्यौँ है ल।